फाइनल्ली आइपिओ भर्न पाइने भयो। यही मङ्सिर 19 गते यानि कि भोलिबाट गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ ल्याउँदैछ। 11 महिनापछि आउँदै गरेको यो आइपिओ पहिलो फेजमा वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि खुलेको छ। यो आइपिओ मङ्सिर 19 गतेदेखि पौष 3 गतेभित्र भर्न पाइनेछ भने फरेन इम्प्लोइमेन्टमा जाने नेपालीहरूको लागि सकिएपछि बल्ल यो आइपिओ जनरल पब्लिकको लागि खुल्नेछ। यो कम्पनीले प्रति किता 100 रुपियाँको दरमा 22,25,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यो टोटल क्वान्टिटीको 10% हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि अहिले खुलेको छ। यो कम्पनी कस्तो छ भनेर हेर्ने हो भने त्यति स्ट्रङ फन्डामेन्टल भएको जस्तो देखिँदैन। फिस्कल इयर 2079-80 मा कम्पनीको नेटवर्थ पर सेयर 100 थियो। सोही वर्ष अर्निङ पर सेयर पनि 0.34 मात्र थियो। रिटेन अर्निङ्स पनि मात्र 15,83,000 थियो। सो ओभरअलमा कम्पनीको फन्डामेन्टल खासै राम्रो चाहिँ छैन। नेप्सेमा पहिलो पटक micro life insurance sector list हुन गइरहेको छ। यो कम्पनीको आइपिओ पब्लिकलाई भने अलि ढिला आउनेछ। के तपाईँ यो आइपिओ भर्न एक्साइटेड हुनुहुन्छ त?